मनोज मुकुन्द नरवाणे जो अहिले भारतीय सेनाको सेनाध्यक्ष छन्, स्थल सेनाध्यक्ष, र उनले कुन हैसियत, कुन मुख, कुन प्रवृत्ति लिएर नेपालको भ्रमण गरे मलाई थाहा छैन। कि सरकारले राम्रो काम गरोस् भन्ने हौसला बुलन्द गर्नको निम्ति म जहिले पनि आफूलाई तत्पर राख्छु। यसको मतलब म गुलाम हुँ, दासानुदास हनुमान दास हुँ, चाकर हुँ, हुँदा हुँ, चिरकालीन हुँदा त होइन नि। मध्यरातमा 10-11 बजेतिर मेरो पत्नी, मेरो नाबालक छोरो, मुटु रोगी दाईको अगाडि त्यसरी किन गिरफ्तार गर्नुभयो तपाईँहरूले? अहिले 23औँचोटि भएछ म गिरफ्तार भएको। यो खादा र माला मेरो चाहना रहर होइन, लगाइदियो न भनेको होइन, साथीहरूले स्वस्फूर्त रूपमा लगाइदिनु भयो।
मेरो अनलाइन टिभी, देशको मुहार। दर्शकवृन्द नमस्कार, म विश्व लिम्बू, मेरो अनलाइन टिभीमा तपाईलाई स्वागत छ। यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर, र भर्खरै उहाँ हिरासतबाट रिहा भएर मेरो अनलाइन टिभीको स्टुडियोमा सिधै प्रवेश गर्नुभएको छ। खदा पनि लगाउनु भएको छ, अबिर पनि लगाउनु भएको छ र उहाँले भन्नुभएको छ मलाई बिना कारण प्रहरीले हिरासतमा लियो, नियन्त्रणमा लियो भन्नुभएको छ। उहाँलाई नियन्त्रणमा लिइनुको खास कारण के थियो र खास गरी पुण्यजीले जुन तवरले अहिले आफ्नो एउटा सक्रियता देखाइराख्नु भएको छ पोलिटिकल्ली या सोसियल्ली, त्यो सक्रियता के का लागि किन भन्ने सन्दर्भमा पनि आजको कुराकानी केन्द्रित हुनेछ। आउनुहोस् पुण्यजीलाई स्वागत गरौँ। पुण्यजी स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद विश्वजी। तपाईँ जस्तो प्रबुद्ध पत्रकार, युवा पत्रकारसँग कुराकानी गर्न पाउँदा मैले आफूलाई रिचार्ज भएको महसुस गर्छु।
मलाई पनि खुसी लाग्छ तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि। तपाईँ एउटा चाहिने बौद्धिक लेभलको मान्छे हो, तर घरिघरि तपाईँसँग कुरा गर्दाखेरि हामीलाई गाली आउँछ क्या, के भन्नुहुन्छ?
अब त्यो युगको अन्त्य भयो कि सायद त्यो विडम्बनाको अन्त्य भयो होला। सही चिजलाई चिन्न मान्छेले ढिलो गर्छन्। म एकदमै पारसमणि छु भनेर दाबी गर्दिनँ, कोहिनूर हिरा हुँ भन्दिनँ, कमी कमजोरी सहितको मान्छे हो पुण्य गौतम। यसरी चिनिदियो भने राम्रो हुन्छ। देवत्वकरण पनि गर्नु हुँदैन, इभिल डेभिल पनि बनाउनु हुँदैन, दानवीकरण पनि गर्नु हुँदैन। र तपाईँहरूलाई जो गाली तालीको कुरा छ, व्यक्तिगत रूपमा स्वयं तपाईँ त ताली वर्षा खाएर सम्मानित भएर आउनुभएको एउटा महानुभाव हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एउटा सच्चा पत्रकार मलाई ल्यारी किङ जस्तो हुनुपर्छ जस्तो लाग्छ क्या। ल्यारी किङले के भन्थे भने म डोनाल्ड ट्रम्पलाई सर्वाधिक घृणा गर्छु, तर पनि उनको इन्टरभ्यू किन गर्छु भने पब्लिकले उनलाई हेर्न चाहन्छन्, बस।
पुण्य गौतमको यो सक्रियता सोसियल्ली र पोलिटिकल्ली यति धेरै देखिन्छ, तपाईँ पुगिराख्नु भएको हुन्छ सोसियल क्याम्पेनमा पनि र माइतीघर मण्डलामा खास गरी अब सरकारसँग सम्बन्धित विभिन्न मुद्दाहरूमा पनि सरकारको विपक्षमा गएर त्यहाँ बोल्नुहुन्छ तपाईँ।
हजुर,
फेरि तपाईँ नेकपाको युवा नेता, त्यो परिचय छ तपाईँको, होइन? यो आवश्यकता किन, यो चर्चा परिचर्चाको लागि अथवा किन हो भन्ने मान्छेको जिज्ञासा चाहिँ छ। फेरि पनि
होइन, मैले एउटा सैद्धान्तिक निष्ठाको तराजु कहिले पनि ढल्काइनँ, कोल्टाइन। तपाईँलाई एउटा कुरा स्पष्ट भनौँ कि सरकारले राम्रो काम गरोस् भन्ने हौसला बुलन्द गर्नको निम्ति म जहिले पनि आफूलाई तत्पर राख्छु। यसको मतलब म गुलाम हुँ, दासानुदास हनुमान दास हुँ, चाकर हुँ, हुँदा हुँ, चिरकालीन हुँदा त होइन नि।
सरकारले अहिलेको अवस्थामा राम्रो काम गरेको छ कि छैन?
जनताको तहबाट अनुभूति गर्दा चाहिँ यो देशभक्ति र समाजवादलाई प्रस्थान बिन्दु बनाएको नेपाल कम्युनिस्ट पार्टीले जुन ढङ्गले सपनाहरू देखायो, जसरी काम गर्नु पर्थ्यो, त्यो गतिमा अलिकति कमी आयो कि भन्ने महसुस मलाई पनि हुन्छ। तर मलाई जहाँसम्म लाग्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन स्पिरिटका साथ काम गर्न खोजिरहनु भएको छ त्यसमा कहीँ न कहीँ केही न केही हर्डल छ।
तपाईँकै पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ, तपाईँ नै माइतीघर मण्डलामा पनि हुनुहुन्छ, तपाईँ नै फेरि हिरासतमा पनि पर्नुहुन्छ, किन यो?
हजुर हजुर हजुर, होइन, यो त प्रशासन भनेको नेपालको सुपर सरकार पल्टिएको छ, यो कुरा तपाईँलाई थाहा छ। जस्तो कि सेरोफेरो सबै मेरो सरकार त पाहुना हो, हामी स्थायी सरकार, पर्मानेन्ट गभर्मेन्ट भन्ने दम्बले फुलेल भएर बसेको छ।
जुन किसिमको विरोधका क्रममा व्यवहार देखाउनु भयो त्यो चाहिँ अभद्र थियो भन्ने प्रहरी प्रशासनको ठम्मे थियो र हामीले भिडियोमा हेर्दाखेरि पनि तपाईँले भारतीय सेनाका चिफको फोटोलाई थुक्नुभयो र जुत्ताले हान्नुभयो, त्यो त युट्युबमा भाइरल भयो त्यो भिडियो त।
हजुर,
तपाईँले साङ्केतिक रूपमा गर्न खोज्नु भएको थियो होला, तर त्यो अभद्र जस्तो त देखियो नि, होइन?
I am so sorry, extremely sorry, मलाई माफ गर्नुहोला। त्यो फोटो भनेको मैले दुस्वप्नमा देखेको नरपिचास मुखुन्डेको थियो, भारतीय सेनापति भनेर। यो त क्वात्रा भारतीय राजदूतावास यो भारतीय सेनापतिकै फोटो हो भनेर ठहर गरेर पुण्य गौतमलाई at any cost at any rate हिरासतमा राख्नै पर्छ, त्यो पनि 3-4 दिन भनेर फरमान जारी गरेर भित्रभित्रै दबाब दिएर मलाई गिरफ्तार गरियो। सैनिक दमनले भने पनि त्यो भूभाग हामी कब्जा गर्छौँ भनेर इन्टरभ्यू दिने, विचार दिने, अभिव्यक्ति दिने मनोज मुकुन्द नरवाणे जो अहिले भारतीय सेनाको सेनाध्यक्ष छन्, स्थल सेनाध्यक्ष, र उनले कुन हैसियत, कुन मुख, कुन प्रवृत्ति लिएर नेपालको भ्रमण गरे मलाई थाहा छैन। र तपाईँ यति कुरा भन्नुहोस्, जुन सेनापति, जुन जेनरल उनका कुख्यात पाइलाहरूले नेपाली पवित्र भूमि टेक्यो, त्यसमा हामीले विशेष आपत्ति गरेका हौँ। र
होइन, तपाईँ त पढे लेखेको बुद्धिजीवी, PhD scholar मान्छे, सभ्य ढङ्गले आफ्नो विचारहरू राख्न सक्नुहुन्छ,
हजुर, मेरो PhD को पनि सेमेस्टर सिद्धिसक्यो।
बौद्धिक ढङ्गले विचार राख्न सक्नुहुन्छ होइन?
हजुर,
तर त्यो प्रस्तुति चाहिँ अलिकति त्यति आम दर्शकले हेर्दाखेरि पनि त्यो त्यति शोभनीय थिएन कि भन्ने त छ नि। फेरि
के जेनरल नरवाणे चाहिँ सभ्य छन्? जनरल नरवाणे जसले नेपालको महान, होइन, मैले त एउटा प्रतीकात्मक रूपमा जुन खालको मैले अझ उनकै फोटो तस्बिर त टाँगेको छैन, प्रतीकात्मक रूपमा जसलाई जे बुझियो त्यसमा म केही प्रतिक्रिया व्यक्त गर्न चाहन्न।
उनको त हामी सबैले विरोधै गरेका छौँ।
अब भारतीय राजदूत क्वात्रा जो मोदीलाई माइबाप सम्झिन्छन्, उनले यो क्वात्रा के अरे जनरल नरवाणेकै फोटो हो भनेर डिक्लियर गरेर यदि नेपालको प्रशासनलाई दबाब दिएर मेरो गिरफ्तारी गराएका हुन् भने त्यो विशेष आपत्तिजनक छ जहाँसम्म मलाई लाग्छ। जसले नेपालको महान धरतीको, यो जननीको, यो जन्मभूमिको अपमान गरेको छ, हामी त जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि धावा बोल्ने हर कोही फटा हो, अपराधी हो र त्यसलाई सात खत माफ दिनु हुँदैन र त्यसलाई जुम्ला हात जोडेर त्वमेव माता स पिता त्वमेव त्वमेव सर्वम मम देव देव भन्न बिल्कुल लायक हुँदैन। त्यसलाई अपमानै गर्नुपर्छ र त्यसलाई छिची दुरदुरै गर्नुपर्छ। जैदीको बुसलाई जुत्ताको सलामी जस्तै यो मानिस जसले नेपालको नक्सा, महान नक्सा अपमान गरेर च्याचुत बनाएको छ, उसलाई गरिने सम्मान त्योभन्दा अर्को किसिमको हुन सक्दैन थियो। कुख्यात जनरल नरवाणेलाई म एउटा कुरा सम्झाउन चाहन्छु कि हुन त इरानको सुलेमानी भन्ने जेनरललाई अब अमेरिकी सेनाले उडायो। उनले एउटा कुरा इन्ट्रेस्टिङ गरेका थिए कि जस्तो इजरायल तपाईँ जानुहुन्छ कि हुँदैन भनेर कसैले सोद्धाखेरि इजरायलले निमन्त्रण गर्यो भने इरान र इजरायल त मिडल इस्टमा इनिमिटी कायम गरेको कन्ट्री हो, you know very well. उनले के भनेका थिए भने होइन, म किन जान्छु, जुन भूमिमा मेरो अपमान हुन्छ त्यहाँ जान्न। जनरल नरवाणे तपाईँ पनि विवश लाचार भएर नेपाल आउनुभयो, तपाईँलाई थाहा छ। यति जङ्गी सुरक्षाकर्मीहरू परिचालन गरेर बाल बाल तपाईँको इज्जत जोगियो। मलाई त जहाँसम्म लाग्छ भारतीय मिडियाहरू, भारतीय राजनीतिक गर्नेहरूले यसपटक नेपालीहरू कति कोल्ड ब्लडेड होलान्। ती नेपालीहरू जो हिजो ठुला कुरा गर्थे, आज हाम्रो त्यही जनरल नरवाणे नेपालको भूमिमा टेक्दैछ, जसले कालापानी, लिपुलेख, लिम्पियाधुरा बलात् बुट र बन्दुकको बलमा कब्जा गर्नुपर्छ भनेर अभिव्यक्ति दिएको छ। त्यसलाई स्वागतको लागि पुष्पवृष्टि गर्दैछन् अथवा उनीहरू चुपचाप मौन बसेर सहँदैछन् भनेर भनेको भए हाम्रो कत्रो अपमान हुन्थ्यो। हामी जस्ता देशभक्त सपुतहरू कोही तीर्थाटनमा जानुभयो, हाम्रा सामाजिक अभियन्ताहरू कोही तपाईँले देख्नुभयो अघिल्लो दिन सेनाको हेडक्वार्टरमा गएर प्रभु जनी गरेर मेरो छाला बचाइबक्स्योस्, मलाई सात खत माफ गरिबक्स्योस्, म विरोध गर्नेवाला छैन भनेर पहिल्यै सरेन्डर तम शरणम गरेको पनि तपाईँले देख्नुभयो। म पुण्य गौतम लगायत केही जीवन्त साथीहरू, बाबुराम तामाङ लगायतका साथीहरूले हिम्मत गरेर हामीले यो भन्यौँ कि वास्तवमा तपाईँको भ्रमण गलत छ, यो गलत समयको भ्रमण हो र नेपालमाथिको अपमान हो, तपाईँलाई फुली लगाउनु पर्ने किन, मानको खातिर मान, सम्मानको खातिर सम्मान, त्यसले हुने केही होइन, त्यो अनररी हो भनेर भनेको हुनाले त्यस खालको हामीलाई मैले हिरासतको पनि यातना भोग्नु पर्यो। म नेपाल प्रहरीका मलाई जसले हिरासतमा राख्नु हो, जस्तो कि नवीन कार्की DSP, म उहाँलाई व्यक्तिगत रूपमा आदरै गर्छु, किनभने नवीन कार्की जसले मोहम्मद अफ्ताब आलम जस्तो 21औं शताब्दीको मिनी हिटलरको कठालो कराप झ्याप बनाएर 13 जनालाई इटाभट्टीमा जलाउने मोहम्मद अफ्ताब आलमलाई हिरासतमा पुर्याउनु भएको थियो। उहाँ र उहाँको टिम, अब इन्सपेक्टर रेग्मी लगायतको सम्पूर्ण टिमले मलाई राम्रै गरेर 36 घन्टा अनसनमा बस्दा सर त्यसो नगरिदिनु, हामीलाई आपत पर्छ, हामी त CCTV footage हेर्दा एकदमै आफैलाई पिरोलो लागिरहेको छ, यसो नगरौँ सर भनेर उहाँहरूले भन्नुभयो। र हिरासतमा कम्पेरिटिभली मानवीय व्यवहार हो। मेरो एउटै गुनासो के भने मध्यरातमा 10-11 बजेतिर मेरो पत्नी, मेरो नाबालक छोरो, मुटु रोगी दाईको अगाडि त्यसरी किन गिरफ्तार गर्नुभयो तपाईँहरूले? यसको जवाब तपाईँहरूले दिनुपर्छ, मिस्टर क्वात्राले पनि दिनुपर्छ।
यो जवाफ तपाईँ चाहनुहुन्छ?
चाहन्छु। म क्वात्रालाई यो प्रश्न गर्नेवाला छु।
भारतीय दूतावासको निर्देशन त भनेर भन्नुभयो, तर गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासन हो, प्रहरी प्रशासन त्यसरी चल्ने हो, त्यो कसरी त्यो कुरो मिल्यो त? त्यो कन्ट्राडिक्सन भयो।
होइन, यसलाई यसरी हेर्नुपर्छ। जस्तो हेभी पेनिट्रेसन छ हाम्रो प्रशासनिक निकायभित्र पनि, कतिपय ठाउँमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गरेका हुन्छन्, कतिपय ठाउँमा अब उनीहरूका कुराहरू पनि सुनवाई गर्नुपर्छ। जो खास गरी म के भन्न चाहन्छु भने भारत जसले आफूलाई प्रजातान्त्रिक देश भन्छ, उसले यदि ऊ आफू सच्चा प्रजातान्त्रिक हो भने विरोधका स्वरहरू पनि सुन्नुपर्छ। लोकतन्त्रमा यी कुराहरू स्वाभाविक हुन्छन् भन्ने बिर्सिएर विरोधको स्वर उछाल्छ कि भनेर, कालो झन्डा देखाउँछ कि भनेर पुण्य गौतमलाई कराबज्याप पार्नु भनेको त्यो चरम लापरवाही हो र यस्तो निर्देशन दिनु हुँदैन। र मलाई जहाँसम्म लाग्छ हाम्रो प्रशासनिक निकायले पनि यस्ता दबाब र प्रभावहरूबाट आफूलाई अलग राख्नुपर्छ।
अब पुण्यजी, जस्तो तपाईँको यो सामाजिक तथा राजनैतिक सक्रियता चाहिँ खास गरी के को लागि?
यो त अब यो एकदम रेटोरिक भाषा हो। देश, जनता, विकास, समृद्धिको निम्ति भन्ने, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, राष्ट्रियताको पक्षमा हर हमेसा आवाज बुलन्द गर्ने मात्रै होइन, सगरमाथा जस्तो शिर ठाडो पारेर अविचल अविश्रान्त अगाडि बढ्छु भन्ने यो कुरो रेटोरिक जस्तो सुनिए पनि वास्तवमा ध्रुव सत्य त्यही हो। मेरो चाहिँ व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई जीवनमा कुनै व्यक्तिगत तरक्की गर्नु छैन। महँगा महँगा होटलमा खाना खाउँ यो सोख छैन। थुप्रो धन सम्पत्ति कुबेर जस्तो धन कुबेर हौँ, दौलत सम्पत्ति जोडौँ यो पनि मेरो महत्त्वाकांक्षा होइन। म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, कुनै दिन यो देशको काँचुली फेर्ने ठाउँमा पुगेर देश र जनताको सेवा गर्ने महान अवसर पाइयोस्, यसको लागि म त उठ्छु कि फड्कार साला जता जाला उतै खाला टाइपको जीवनशैली भए पनि, भोक नभकारी पिर्न सुर्ता टाइपले हिँडे पनि म फेरि साँच्चीकै फकिर, लकिरको फकिर होइन र म एकदम वैराग्य प्राप्त कुनै योगी महात्मा सन्त महन्त पनि होइन। ममा पनि आकाङ्क्षा छ, महत्त्वाकाङ्क्षा छ र मैले एउटा कुरा यो कार्यक्रम मार्फत घोषणा गर्छु, अब हुने नेकपाको महाधिवेशनमा पुण्य गौतमले सचिव पदमा उम्मेदवारी दिँदैछ, त्यसको लागि म योग्य छु।
यही कार्यक्रमबाट घोषणा गर्नुहुन्छ तपाईँ?
हजुर, यही कार्यक्रमबाट फर्स्ट टाइम घोषणा गर्छु।
र भविष्यमा चाहिँ तपाईँ मन्त्री, उपप्रधानमन्त्री या प्रधानमन्त्री बन्ने लक्ष्य पनि लिनुभएको छ?
तपाईँको यो आवाज यो ब्रह्माण्डमा स्पेसमा फैलिएको बेला वा भरे सामाजिक सञ्जाल मार्फत सबैतिर फैलिँदा, देश विदेशमा फैलिँदा यदि सच्चा हृदयका नेपाली जनता देशभक्तहरूले तथास्तु भनिदिए भने म धन्य हुनेछु। तपाईँको आशिषलाई कसैले तथास्तु भनिदियो भने म धन्य हुन्छु।
होइन, मेन्टालिटी हुन्छ नि पोलिटिक्स गर्ने मान्छेहरू।
होइन, म एकदम तयार छु। म त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा सुकुलमा गाउँमा जहाँ बसेर भने पनि म तयार छु। यति कुरा हो कि राष्ट्रियतामा सौदाबाजी हुँदैन र मलाई लोकतन्त्र प्यारो छ। यो लोकतन्त्र यति अमूल्य छ, यसलाई हामीले अमूल्य अवसरको रूपमा अगाडि बढाउनुपर्छ। आज आदिवासी, दलित, जनजाति, महिला, सीमान्तीकृत, मुस्लिम सबैलाई समेट्ने एउटा इन्द्रेणीमय लोकतन्त्र हो। यसमा अपर्याप्त छ, अझै पनि दलित जनजातिको विशेष अधिकारको पक्षमा अझै जङ्गी निर्णयहरू गर्नु पर्ला, केही काम गर्नु पर्ला। तर यसको मतलब त तपाईँले देख्नुभयो नि, 250 वर्षसम्म जहानिया हिजो राणा शासन पछि एउटा डाइनेस्टी चलाएर आएको वर्ग अहिले छटपटाएको छ। दलित, आदिवासी, जनजाति, मुस्लिम, महिला आदि इत्यादि राष्ट्रपति प्रधानमन्त्री मात्रै होइन, मन्त्री भएको पनि उसलाई सही छैन। त्यसकारण हामी यो अधिकारलाई थप स्थापित गरेर अगाडि बढ्छौँ र मलाई जहाँसम्म लाग्छ मैले पाउने हर कुनै जिम्मेवारीलाई म सम्मान गर्छु। जिम्मेवारी चाहे कार्यकारी प्रमुखको होस् चाहे तलको होस्।
हुन्छ, निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो।
हजुर
भर्खरै रिहा भएर तपाईँ ठ्याक्कै यहाँ स्टुडियोमै आइदिनु भयो र तपाईँले खास गरी सरकारको नेतृत्व गरिरहेको पार्टीकै युवा नेता भएर पनि सरकारका कतिपय गलत गतिविधिको विरोध गरिराख्नु भएको छ, यो सराहनीय छ।
हजुर
यसलाई तपाईँले निरन्तरता पक्कै पनि दिनुहुनेछ।
हस्।
आजको समयको लागि धन्यवाद छ।
विश्वजी, तपाईँ जस्तो एउटा इनर्जेटिक, डाइनामिक, ट्यालेन्टेड पत्रकार नेपालमा कमै छन् यङ जेनेरेसनमा। म हमेसा तपाईँको सम्मान गर्छु र तपाईँसँग जब इन्टरभ्यू गर्छु मैले के महसुस गर्छु भने एउटा परिपक्व पत्रकारसँग आज वार्ता गर्न पाइयो, अन्तर्वार्ता गर्न पाइयो, जुन सुखद अनुभूतिको रूपमा मेरो यादका एल्बममा सजिनेछ यी हरेक पलहरू। र तपाईँलाई तिहारको अग्रिम शुभकामना दिन चाहन्छु र तपाईँको यो नेपालको अत्यन्तै रेपुटेड मिडियाको रूपमा रहेको मेरो अनलाइन टिभी दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै जाओस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सेवा भन्न चाहन्छु। नमस्ते।